अभिनेत्री केकी अधिकारीको मुख्य भूमिका रहने चलचित्र हुर्रेको आज घोषणा गरिएको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर चलचित्रको घोषणा गरिएको हो। दयाक्का इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको चलचित्र हुर्रेलाई सोनाम लामा ब्लोन र छिरिङ दोर्जे लामाले निर्माण गर्न लागेका हुन्। चलचित्रमा रोशन भट्टराईको द्वन्द्व रहने, शिव ढकालको छायाङ्कन तथा कालीप्रसाद बास्कोटा र राजनराज शिवाकोटीको सङ्गीत रहनेछ। भदौबाट फ्लोरमा जान लागेको चलचित्रमा केकी अधिकारीको साथमा अनुविक्रम शाही, राजाराम पौडेल, विजय बराल, अङ्कित खड्का लगायतका कलाकारहरूको।
जसरी यम दाइले भन्नुभयो, लेखेको कुरा पाइन्छ, देखेर पाइँदैन। दाइले स्क्रिप्टमा जे जति पनि लेख्नु भएको छ त्यही लेखेकै भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु। धन्यवाद यम दाइलाई, दोस्रो पटक सहकार्य गर्दैछौँ हामीसँगै। राजा रानीमा पहिलो पटक दाइले रिटर्न र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो, फर्स्ट टाइम काम गरेको जस्तो फिल नै भएन, कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछु।
दुईटा नेपाली चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप भइदियो। त्यो हाम्रो नेपाली चलचित्रको विकासको लागि राम्रो लक्षण हो। यसको लागि त्यो जुन दुईटा चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप पारे त्यसका निर्माता निर्देशकहरूलाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु। यही क्रम हुन त यस्तो कार्यक्रमलाई चाहिँ नि सरकारको तर्फबाट ब्यान्ड भन्न मिल्दैन होला, तर पब्लिकले त मिल्दो रहेछ ब्यान्ड गर्नलाई। पब्लिक नै सबैभन्दा ठुलो शक्ति हो। उहाँहरूले दुईटा हिन्दी फिल्मलाई बाइकट गरेर नेपाली फिल्मलाई माया गर्नुभयो। त्यसैले म अब आगामी दिनमा नेपाली चलचित्रको विकास अवश्य पनि हुन्छ। त्यही क्रममा हाम्रो यो नयाँ चलचित्र हुर्रे, यसले पनि अवश्य पनि राम्रो मार्केटिङ गर्न सक्छ।